काम गर्न सक्ने आँटिलो, स्वच्छ र कसैलाई पक्षपात नगरिकन प्रमाणका आधारमा काम गर्ने नेतृत्व भएको कारणले गर्दाखेरि हामी सुदन गुरुङ नै ल्याउनुपर्छ भन्छौँ। किनभने जेएनजीलाई बेचेर जेएनजीको नगदलाई उ गरेर हामी अरूलाई भोट स्वीकार्य गर्दैनौँ। किन गर्दैनौँ भन्दा
जेएनपी अरू सांसदहरूलाई भएको भए यसो झन्डै 82 भन्दा बढी सांसद
काम गर्नु पर्यो नि त। योभन्दा अगाडिको नेताहरूले गृहमन्त्री देखेको हो नि होइन र? कतिवटा गृहमन्त्री देखे अब भ्रष्ट उम्किरहेको थिए। अहिले अदालतले छोड्यो बाबा, अदालत सफाइ गरौँ न।
सुन्नुभयो।
सरकार त फेरि हो, नयाँ काम त सुरुवात भएकै थिए, फाइलहरू खोलेकै थिए। आज त्यही फाइल खोल्ने डरले उहाँलाई लान्छन् र नल्याएको त्यो साबित होस्। हामी भगवान्सँग पुकार गर्छौँ, सुदनजी फेरि पनि आउनु।
जस्तै दिदी, तपाईँलाई आक्रमण भएकै विषयमा हामी चाहिँ माइतीघर जाँदै थियौँ, हामी साइबर ब्युरो जाँदै थियौँ। माइतीघर हुँदै त्यसो गर्दाखेरि जाँदै गर्दाखेरि हामीले गाडीको झ्यालबाट हेर्दाखेरि हामीलाई अपशब्द बोलियो र त्यसपछि त्यो घटना सिर्जित भयो भनेर चाहिँ एमालेका कार्यकर्ताहरूले हिजो दिउँसो भनेका थिए। तपाईँहरूले साँच्चीकै उहाँहरूले अपशब्द बोल्नु भएको थियो?
तपाईँ पहिलो कुरा अलिकति आफै पनि कमन सेन्स लाउनु, यो प्रश्न सोध्न मिल्ने विषय थिएन। यो माइतीघर मण्डलामा उ त्यो ब्यारिकेड तोड्न पाइँदैन, ब्यारिकेड छ त्यहाँ, त्यहाँ चाहिँ बन्द हुन्छ। यहाँबाट गाडी कसरी खुल्छ? अनि हामी त्यहाँ पलेटी कसरी यता फर्केर बसेका मान्छेले उतापट्टि गाडी कसरी देख्यो? यस्तो लाजको पसारो बचाउको लागि नेकपा एमाले यतिसम्म गिर्छ भन्ने कुरा लागेको थिएन। गिर्यो छोड्दैन, त्यस्ता नसोध्नु। यो तथ्यहीन, पत्या लाग्न नसक्ने विषय, सारा जनताले देख्ने विषय, यस्ता कुरा नि गरेर हिँड्छ।
उहाँहरूलाई कारवाहीको लागि कानुनी प्रक्रिया अगाडि बढाउनु भएको छ। तपाईँको माग चाहिँ के हो? उहाँहरूलाई जेल चलानी गर्ने
त्यस्तो छ। अब पनि म माथि हात पात नहोला भन्न सकिँदैन। मेरो ज्यानै लिने उद्देश्यले आएका थिए, उनीहरूले मार्न सकेनन्, म जीवित छु। मलाई फेरि पनि यिनीहरूले मार्न सक्छन्। ती अपराधी तत्त्वहरूलाई चाहिँ छोडियो र मेरो ज्यानमाथि तलमाथि भयो भने न्यायाधीश हुनु पनि पर्न सक्ने सम्भावना छ।
यो घटनापछि तपाईँलाई कुनै धम्की धमास केही आएको?
त्यसैले धेरै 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 छन्, यस्ता कति छन्। अब त्यसले मलाई केही फरक पार्दैन। म यति भन्छु, यो नेपाल सरकार र न्यायालयलाई म अनुरोध गर्छु, ती अपराधीहरूलाई पक्षमा जेल चलान होस्। जबकि कानुनी सबक सिक्दैनन् तबसम्म कोही छोरी सुरक्षित हुँदैनन्। यो मेरो विषय छैन, यो राष्ट्रको विषय हो। यो माइतीघर भन्ने जस्तो सार्वजनिक स्थलमा न्यायको भिख माग्न आउने ठाउँमा आज एउटा छोरी सुरक्षित हुँदैन भने यो राज्य कहाँ छ? यहाँका पुलिस प्रशासन कहाँ छ? न्यायालय कहाँ छ? यो बाहिरी नजरले हेर्नुहोस्, आज बिबिसी, सिएनएन जस्ता इन्डियाका सूर्यदर्शन जस्ता मिडियाहरूले कभर गरिरहेका छन्। यो अन्तर्राष्ट्रिय इस्यु बनेको मुद्दामा न्यायालयले बदनियत रूपमा काम नगरोस्, स्वच्छ रूपमा अपराधीहरूलाई हदैसम्म कारवाही होस् भन्न चाहन्छु।